सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला स्थापनाको योजना अलपत्र परेको हो। संघीय सरकारको निर्णय अनुसार प्रदेश सरकार मातहतमा रहने गरी प्रादेशिक प्रयोगशालाको योजना रहेको थियो। हुन त संघीय सरकारले 11 जनाको दरबन्दी स्वीकृत गर्दै एकजना प्रयोगशाला अधिकृत र एकजना लेखापाललाई सुदूरपश्चिम प्रादेशिक प्रयोगशालामा खटाइसकेको छ। तर अहिलेसम्म प्रयोगशाला स्थापनाका लागि भाडाको घर पनि खोज्न बाँकी रहेको छ। सुदूरपश्चिम प्रादेशिक प्रयोगशालाकी प्रयोगशाला अधिकृत अस्मिता सापकोटा।
सरुवा भएर यता आएको हो। अब पदस्थापन हुनलाई हाम्रो सामाजिक विकास मन्त्रालयमा पदस्थापन हुने प्रोसेसमा छ मेरो। त्यहाँ प्राविधिक कर्मचारीहरूको चाहिँ पदस्थापनको प्रोसेस अगाडि बढिरहेको छ मन्त्रालयमा।
झण्डै 3.5 वर्षको पहलपछि 2074 सालको कार्तिकदेखि सेती अस्पतालमा क्षेत्रीय प्रयोगशालाको नाम दिएर सञ्चालन गरिएको थियो। तर क्षेत्रीय प्रयोगशालामा उपकरण र जनशक्तिको अभाव भएपछि अहिले क्षेत्रीय नाम समेत हटाएर अस्पतालले आफ्नै मात्र प्रयोगशाला सञ्चालन गर्दै आएको छ। अहिले आएर प्रदेशभरिका जनताको जनस्वास्थ्यसँग जोडिएको प्रादेशिक प्रयोगशाला स्थापनामा ढिलाइ भएपछि सानोतिनो जाँचका लागि पनि परनिर्भर हुनुपर्ने बाध्यता रहेको छ। सेती अस्पतालको प्रयोगशालाका इन्चार्ज रमेश शाही।
प्रादेशिक प्रयोगशाला चाहिँ खुल्नेवाला छ, त्यसको जनशक्तिहरू पनि लगभग लगभग क्रिएट गरिसकेको छ। अब खास के छ भन्नाले प्रादेशिक स्तरको चाहिँ प्रयोगशाला भयो भने हामी यहाँ क्षेत्रको यस प्रदेशको जुन जनताहरूले चाहिँ भोगिरहेको छ, अब नहुने टेस्टहरू पनि हामीले बाहिर पठाइराख्नु परेको छ होइन। अब प्रादेशिक स्तरको चाहिँ जुन प्रयोगशाला छ जब यहाँ खुल्यो भने पठाउनु पर्ने बाहिर पठाउनु पर्नेहरू टेस्टहरूको चाहिँ रोकिन्छ होला त्यो सबै कुराहरू। प्रादेशिक जुन प्रयोगशाला छ त्यसमा चाहिँ अब प्याथोलोजिस्टहरूदेखि लिएर माइक्रोबायोलोजिस्टहरू, ल्याब टेक्नोलोजिस्टहरू सबैको चाहिँ दरबन्दी हुन्छ। प्याथोलोजिस्टहरू आयो भने हाम्रो चाहिँ हिस्टोप्याथोको यताउता सबै कुराहरू चाहिँ प्रादेशिक प्रयोगशालामा चाहिँ जाँचहरू चाहिँ हुन्छ।
यो वर्ष प्रदेश सरकारले प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला स्थापनाका लागि 30 लाख बजेट विनियोजन गरेको छ भने उपकरण खरिदका लागि समेत थप बजेट विनियोजन गरिएको छ। तर कर्मचारी पठाएको एक महिनासम्म प्रयोगशाला स्थापनाका लागि भाडाको घर समेत खोजिएको छैन। विगतमा क्षेत्रीय प्रयोगशालाकै लागि दिइएका विभिन्न उपकरणहरू अहिले सेती अस्पतालमा राखिएका छन्। अब ती उपकरण सेती अस्पतालकै प्रयोगशालामा राख्ने वा प्रादेशिक प्रयोगशालामा ल्याउने भन्ने विषयमा पनि टुङ्गो लागेको छैन। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख तथा वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त।
घर भाडा र अनि उपकरणको लागि बजेट राखेको छ मन्त्रालयले। अहिले तत्काललाई केही पनि छैन। पहिला पहिलाको अलिअलि सेती अञ्चल अस्पतालमा छ, अब सेती अञ्चल अस्पतालले दिँदैन होला। सञ्चालन खर्च भनेर 30 लाख रुपियाँ राखेको छु। अनि उपकरण खरिद भनेर प्रयोगशालाको लागि मात्रै छैन, उपकरण खरिद भनेर 3 करोड रुपियाँ छ।
अहिले सरकारी अस्पतालका बाहेक अन्य छुट्टै सरकारी स्तरका जनस्वास्थ्य प्रयोगशाला सुदूरपश्चिममा नहुँदा अस्पतालका प्रयोगशालाहरूमा बिरामीको चाप छ। त्यसैले धेरै बिरामीहरू परीक्षणका लागि निजी प्रयोगशालामा पनि धाउने गरेका छन्। तर निजी प्रयोगशालामा जाँच गराउँदा रिपोर्टमा त्रुटि भेटिन थालेपछि समस्या भएको छ। यस्तो अवस्थामा प्रादेशिक स्तरको प्रयोगशाला स्थापना भए 11औं तहसम्मका दक्ष जनशक्ति आउने बाटो खुला हुनेछ भने परीक्षणका लागि परनिर्भर हुनुपर्ने बाध्यतामा समेत कमी आउने देखिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।